साबिकका मिथुक्रम, डेढगाउँ, रखुवा, रुचाङ, नरम र जौवारी गाविसको वडा नम्बर 1, 2 र 3 समेती घोषणा गरिएको पालिका मध्येको एक हो बौदीकाली गाउँपालिका। प्राकृतिक सुन्दरताले भरपूर यस पालिका गण्डकी प्रदेशको निकै सम्भावना बोकेको पालिका अन्तर्गत पर्दछ। जनगणना अनुसार 15,734 जनसङ्ख्या रहेको यस पालिका 91.9 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। मिश्रित जात जातिको बसोबास रहेको यस पालिकामा बसोबास गर्ने अधिकांश स्थानीयको प्रमुख पेसाको रूपमा कृषि एवं पशुपालन रहेको देख्न सकिन्छ। जनप्रतिनिधिविहीन स्थानीय तहमा स्थानीय जनप्रतिनिधि निर्वाचित भएर आएसँगै विकास निर्माण एवं पूर्वाधारको क्षेत्रमा उल्लेख्य काम भएको देख्न सकिन्छ। खानेपानी, पर्यटन र पूर्वाधार बौदीकाली विकासको दिगो आधार भन्ने नारा अघि सारेको पालिकाले पूर्वाधार विकासका अलावा स्थानीय जीवनस्तर माथि उकास्न विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। कृषि क्षेत्रको उर्वर भूमिको रूपमा परिचित यस पालिकामा पालिकाको कृषि शाखाबाट पकेट ब्लक एवं प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट समेत विभिन्न कार्यक्रम सञ्चालन भइरहेको छ। हाल पालिकाले अदुवा, फलफूल एवं पशुपन्छी पालन गर्ने किसानलाई उत्पादनको आधारमा अनुदान प्रदान गर्दै आइरहेको पालिका अध्यक्ष दुर्गा बहादुर राणा बताउनुहुन्छ।
मान्छेले डुँड खाएर हुँदैन, आखिर कृषि चाहिन्छ। राम्रो मौसममा बेमौसमी तरकारी लगाउने, पशुपालन गर्ने, बाख्रा पाल्ने, बङ्गुर पाल्ने, कुखुरा पाल्ने, यस्तो चाहिँ भैँसी पाल्ने, यसो गरेर चाहिँ राम्रो चाहिँ उत्पादन गरेर हाम्रो यहाँ बजार पनि नजिक छ, पाल्पा रामपुर नजिक छ, तपाईँको भीमार नजिक छ, कौशले नजिक छ। मैले त्यो भन्दै गर्छु, यहाँ चाहिँ कृषिको लागि प्राथमिकता हुनुपर्छ र गर्नुपर्छ भन्ने। हाम्रो यहाँ यो ठाउँमा साँच्चै भने बौदीकाली भनेको एउटा कृषिको लागि एउटा चाहिँ राम्रो ठाउँ छ, उत्तर फर्केको जग्गा छ। हाम्रो यहाँ धेरै यहाँ चाहिँ अदुवा हुन्छ। हाम्रो परम्परादेखि आयस्रोत भनेको अदुवा हो। र यहाँ सन्तोला पनि हुन्छ। हाम्रो जौबारी हाम्रो चाहिँ 5 नम्बर वार्ड भनेको तपाईँ बबुक भन्छ, त्यहाँ सन्तोला हुन्छ। यहाँ हामीले पनि, मैले पनि त्यो भन्दैछु, यहाँ अहिले हामीले धेरै बिउ बिजन पनि हामी चाहिँ बाँड्दैछ, जस्तो एभोकाडो भयो, कागती भयो, सन्तोला भयो, यस्तो चाहिँ हामी बाँडिरहेको छ। र त्यसैले गर्दाखेरि मैले भन्छु, यहाँ जहिले पनि भन्छु मैले, विदेश जान युवाहरू विदेश नजानु, यहीँ राम्रो रोजगारी गर्नुहोस्, राम्रो काम गर्नुहोस्। कृषिको लागि प्राथमिकता, बाख्रा पालेर कति चाहिँ फाइदा छ, बाख्राबाट, कुखुराबाट कति फाइदा छ, बङ्गुरबाट कति फाइदा छ। त्यस कारण मैले कृषिलाई चाहिँ प्राथमिकता दिएको छ। र बाटोलाई पनि हाम्रो यो ठाउँमा बाटो समस्या छ, केही भयो भने तपाईँको जान आउनु पनि समस्या छ। जस्तो हाम्रो चाहिँ बिमारी भयो भने पोखरा जानुपर्छ, भरतपुर जानुपर्छ, यो समस्या यसलाई पनि प्राथमिकता दिइरहेछ, यो पनि भइरहेछ, गरिरहेछ। कृषिलाई पनि प्राथमिकता दिइरहेछ।
कृषि तथा पशुपालनको क्षेत्रमा व्यवसायीकरण, समानुपातिक, समावेशी र समन्यायिक विकास गरी गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्दै स्वास्थ्यको सुविधा हरेक व्यक्तिमा प्रदान गरी दिगो पूर्वाधारको विकास गर्ने लक्ष्य लिएको यस पालिकामा अहिले व्यावसायिक पशुपालन एवं कृषि क्षेत्रमा उल्लेख्य युवाहरूको सहभागिता रहेको देख्न सकिन्छ। व्यावसायिक तथा वैज्ञानिक कृषि, तरकारी खेती, फलफूल खेती तथा पशुपालन मार्फत रोजगारी सृजना गरी जनताको जीवनस्तर सुधार गर्ने नीति लिएको यस पालिकाले मौलिक बालीहरूको संरक्षण गरी उत्पादनको लागि विशेष कार्यक्रम सञ्चालन गरिरहेको छ।
विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 का कारण रोजगारी गुमाएका, व्यवसाय बन्द भएका र विदेशबाट फर्किएका युवाहरूलाई मागको आधारमा कृषि कर्ममा लाग्न प्रोत्साहन गर्न पालिकाले विशेष कार्यक्रम सञ्चालन गरिरहेको छ। घुम्ती पशु स्वास्थ्य शिविर सञ्चालन गरी पशुरोग नियन्त्रणको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिरहेको पालिकाले माटो जाँच परीक्षण एवं किसानको लगानी खेर नजाओस् भन्ने उद्देश्य राखी पशु बीमा कार्यक्रम समेत सञ्चालन गरेको छ। पालिकालाई विकास गर्ने मुख्य आधार नै कृषि हो भनी कार्यक्रम सञ्चालन गर्दा महिला सहभागिता र स्थानीयको आय आर्जनमा सुधार आएको पालिका उपाध्यक्ष मायादेवी श्रेष्ठ बताउनुहुन्छ।
विशेष गरेर महिला दिदीबहिनीहरूलाई टोल टोलमा गएर समूह गठन गरेर ती समूहमा गाउँपालिकाले लक्षित गरेर समूहहरूलाई कृषिको बिउ बिजनहरू बढी मात्रामा हामीले वितरण गरेका छौँ र उहाँहरूलाई यो कसरी गर्ने भन्ने तरिका, यो कृषि हामीले कसरी गर्नुपर्छ त भन्ने उहाँहरूलाई पनि विभिन्न तालिमहरूबाट सहभागी गराएका छौँ। मैले आफूले व्यक्तिगत अनुभव गरेको, हामीले हाम्रो दैनिक जीवनको लागि शरीरको आवश्यकता के हो त भन्ने कुरा पनि बुझ्नु भएको थिएन। हाम्रो सदैव घरबारी करेसाहरूमा पनि हरियो खासै देखिन्थेन। सोयाबिन र आलु खाने बढी मात्रामा चलन थियो। अहिले धेरै परिवर्तन भएको छ। सबैले हामीले हरियो सागपात आफ्नै घरमा उत्पादन गरेको तरकारी फलफुलहरू खाएर खानुपर्छ भन्ने सोचमा पनि परिवर्तन भएको छ र अब हामीले यही कृषिलाई आधार बनाएर अगाडि बढ्यो भने हाम्रो जीवन उपार्जनको लागि केही सहज हुने रहेछ भन्ने कुरा दिदीबहिनीहरूले बुझ्नु भएको छ र यो आफ्नो निर्वाहमुखी होइन कि एउटा व्यावसायिकमुखी तरिकाले पनि दिदीबहिनीहरू अगाडि सर्दै हुनुहुन्छ। हामीले हरेक युवा महिला होइन हरेक तहलाई समेटेर यो हाम्रो कृषि प्रधान देशलाई हामी कृषिमै निर्भर गरेर हाम्रो यो देशको विकास अथवा गाउँपालिकाको विकास नै कृषिबाट हो भन्ने एउटा अठोटका साथ हामी अघि बढेका छौँ।
एकल अनुदान प्रदान गर्दा सबैको पहुँच नपुग्न सक्छ भनी पालिकाले समूह कृषि सहकारी मार्फत अनुदान प्रदान गर्दा सबैले स्थानीय सरकार भएको प्रत्याभूति गर्न पाएको देख्न सकिन्छ। अदुवा, अलैँची जस्ता नगदे बालीतर्फ किसानको बढ्दो आकर्षणलाई मध्यनजर गर्दै पालिकाले प्रशोधन केन्द्र स्थापना गर्ने लक्ष्य लिई आवश्यक कार्य अघि बढाएको छ। यसका साथै किसानले उत्पादन गरेको कृषि उपज बिक्री वितरणमा समस्या भए उचित भण्डारण होस् भन्ने लक्ष्यका साथ शीत भण्डार निर्माण गर्ने कार्य समेत अघि बढेको देख्न सकिन्छ। पालिकाका सबै वडाहरूमा वडा स्तरीय कृषि तथा पशुपालन समिति गठन गरी प्रत्येक वडालाई कृषि एवं पशुपालनमा आत्मनिर्भर बनाउँदै कृषि एवं पशुपन्छी निर्यात गर्ने लक्ष्य पालिकाले बनाएको छ। बाँझो रहेका जग्गामा खेती गरे उचित अनुदान प्रदान गर्ने गाउँपालिकाको निर्णयले अहिले खेतीयोग्य भूमि पूर्ण प्रयोग भइरहेको देख्न सकिन्छ। प्रत्येक वडा अनुसार पकेट कार्यक्रम सञ्चालन हुँदा बौदीकाली गाउँपालिका कृषि एवं पशुपालनको क्षेत्रमा आत्मनिर्भरतर्फ उन्मुख भएको वडा अध्यक्ष बताउनुहुन्छ। वडा नम्बर 1 मा एक घर 100 कागती भन्ने नारा अघि सार्दा अहिले वडा नम्बर 1 कागती उत्पादनको हब बनेको वडा अध्यक्ष टोलनाथ कण्डेल बताउनुहुन्छ।
एक घर 100 कागतीको जुन अवधारणा ल्याएँ मैले, जसले हरेक कृषकहरू कागती खेतीमा उत्सुक देखियो।
र सबैको अनुगमन गरेर हेर्दा अत्यन्तै चाहिँ अब राम्रो छ। र कृषि सहकारी संस्थामा पनि 1200-1500 कागती लगाउनु भएको छ र उहाँहरूले कृषि अनुदान प्रदेशबाट रु 15 लाख रुपियाँ पनि अनुदान पाइसक्नु भएको छ। र हरेक कृषकहरू कृषिमा नै निर्भर देखिएको कारणले हामीले सर्वप्रथम त कृषिमा नै र नगदे बालीमा नै सर्वप्रथम त फोकस गरिएको छ सर। बौदीकाली गाउँपालिका वडा नम्बर 1 अत्यन्तै हरियाली भएको गाउँपालिका हो र यसमा कृषिमा आधारित कृषि समूह अथवा पशुपालन समूहहरूले पशुपन्छीको लागि अत्यन्तै उत्सुकपूर्वक किसिमले चाहिँ अब कामहरू गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ। एउटा व्यक्तिगत तौरले नै गर्नुभएको छ भने एउटा कृषि समूहको किसिमले पनि पशुपालन समूहको किसिमले पनि पाल्नु भएको छ र हरेक कृषकले पशुपन्छीको एउटा बिमा गरेर अगाडि बढ्नु भएको छ र आय आर्जनको लागि चाहिँ वृद्धि गर्ने जुन उद्देश्य लिनुभएको छ र हामीले पनि त्यही उद्देश्य अनुरूप गाउँपालिकामा अनुरोध गरेर त्यहाँबाट उन्नत जातको चाहिँ बैर जातको जुन बोका हो त्यो वितरण गरेर पनि त्यहाँको चाहिँ पशुपालनमा चाहिँ अगाडि बढाइएको अवस्था र परिस्थिति छ।
कृषिका अलावा पालिकाले शिक्षा, स्वास्थ्य, पर्यटन र पूर्वाधारको क्षेत्रमा विकास गर्ने लक्ष्यका साथ विभिन्न कार्यक्रम एवं परियोजनाहरू सञ्चालन गरिरहेको देख्न सकिन्छ। भौगोलिक विकटतालाई चिर्दै पालिकाले अहिले विकासको नमुना प्रस्तुत गरिरहेको छ। किसानको लागत कम गराई उत्पादन वृद्धि गराउन पालिकाले बिउ बिजनमा 50% अनुदान दिनुका साथै उन्नत प्रविधिका कृषि यन्त्र समेत वितरण गरिसकेको छ। यसका अलावा किसानको मागमा आधारित अनुदानका कार्यक्रम समेत सञ्चालन भइरहेको कृषि विकास शाखा प्रमुख शङ्कर तिवारी बताउनुहुन्छ। पालिकाको वडा नम्बर 1, 2 र 3 फाँट क्षेत्र बढी मात्रामा भएकोले खाद्यान्न र तरकारी खेती, वडा नम्बर 4 मा बेमौसमी तरकारी खेती र 5 र 6 मा कोदो, मकै लगायतका खाद्यान्न बाली बढी मात्रामा लगाउने गरेको शाखा प्रमुख तिवारी बताउनुहुन्छ।
त्यस्तै बौदीकाली गाउँपालिकाको 1 नम्बर चाहिँ 1, 2 र 3 नम्बरबाट चाहिँ अलिक फाँट एरिया भएको हुनाले चाहिँ यहाँ बढी मात्रामा चाहिँ खाद्यान्न बालीहरूको पनि बढी लगाउने गर्नुहुन्छ यहाँका किसानहरूले। त्यस्तै गरी यहाँ चाहिँ तरकारी खेतीको पनि एकदम पोटेन्सियल एरिया रहेको छ। 1 नम्बर, 2 नम्बर र 3 नम्बर चाहिँ सिँचाइ पनि बाह्रै महिना गर्न सकिने, प्लस अनि समथर भूभाग पनि अन्य बौदीकाली गाउँपालिकाको 6वटा वडामध्ये चाहिँ 3वटा वडा चाहिँ अलिक समथर भूभागहरूको भाग चाहिँ बढी भएको हुनाले चाहिँ तरकारी खेती प्लस खाद्यान्न चाहिँ गर्दै आइरहेको चाहिँ पाइएको छ अथवा गर्दै आइरहनु भएको छ यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ। त्यस्तै गरी 3-4 नम्बरमा चाहिँ बढी मात्रामा चाहिँ बेमौसमी तरकारी खेती गर्नको लागि एकदम सम्भाव्यता बोकेको वडा नम्बर 4 र वडा नम्बर 5 चाहिँ छ र त्यहाँका किसानहरूले पनि मौसम अथवा बेमौसम अनुकूलका मौसम जस्तो प्रकृतिको हुन्छ त्यस्तै अनुकूलमा रहेर चाहिँ तरकारी खेतीहरू गर्दै आइरहनु भएको छ। प्लस तलको समतल भूभागहरूमा चाहिँ खाद्यान्न जस्तै धान बाली, मकै बाली गर्दै आइरहनु भएको छ। विशेष गरी 1 नम्बर, 2 नम्बर र 3 नम्बरमा चाहिँ धान खेती गर्नुहुन्छ खाद्यान्नको हकमा भन्नुपर्दा। त्यसै 4 नम्बर, 5 नम्बर र 6 नम्बरमा चाहिँ मकै र कोदोको चाहिँ व्यापक मात्रामा खेती गर्ने चाहिँ गर्नुभएको छ खाद्यान्न बालीमा चाहिँ। त्यस्तै यहाँ बौदीकाली गाउँपालिकामा विशेष गरी चाहिँ पोटेन्सियल एकदम यहाँको नगदे बाली, प्रमुख नगदे बाली चाहिँ अदुवालाई चाहिँ यहाँको प्रमुख नगदे बालीको रूपमा चाहिँ लिने गरेको छ र बौदीकाली गाउँपालिकाको 6वटै वडाका किसानहरूले चाहिँ अधिकांश 6वटै वडाको अधिकांश लगभग 95% किसानहरूले चाहिँ अदुवा खेतीमा चाहिँ व्यापक रूपमा चाहिँ व्यवसायीकरण गरेर चाहिँ अगाडि बढिरहनु भएको छ।
पर्यटकीय क्षेत्रहरूको संरक्षण गर्दै स्वदेशी एवं विदेशी पर्यटकहरूलाई पालिका भ्रमण गर्ने वातावरण बनाउन धार्मिक एवं ऐतिहासिक क्षेत्रको संरक्षणमा पालिका लागि परेको देख्न सकिन्छ। गाउँपालिकाले प्रदान गर्ने सेवालाई प्रविधि मैत्री बनाउँदै सेवाग्राहीहरूलाई सहज, शीघ्र र गुणस्तरीय सेवा प्रदान गर्न पालिका लागि परेको छ।
कोभिडले सञ्चालन हुन नसकेका कार्यक्रमहरूलाई आर्थिक वर्षमा समेटी सञ्चालन गर्दा निर्वाचित भएर आउँदा गरेका बाचा पूरा गर्न सकिने पालिका अध्यक्ष बताउनुहुन्छ। कम बजेटमा पनि किसानको मागमा आधारित कार्यक्रम सञ्चालन गर्दा पशुपन्छी पालनमा लाग्ने किसानको संख्यामा उल्लेख्य वृद्धि भएको पशु प्राविधिक मिनकुमार श्रेष्ठ बताउनुहुन्छ।
अहिले त धेरै परिवर्तन आइसकेको छ पहिलाभन्दा। पहिला चाहिँ अब चाहिँ के थियो भने दाना कति खुवाउने, कसरी खुवाउने, धेरै यो मात्रा विषयमा नि उनीहरूलाई जानकारी थिएनन् हैन। तालिम लिएपछि उनीहरूले त्यो मात्राहरू पनि चाहिँ कति खुवाउने के गर्ने भन्ने विषयमा नि उनीहरूको जानकारी भइसके। अनि घाँस पनि के छ भने उनीहरूले घाँसहरू खुवाउँदाखेरि पनि उनीहरूले चाहिँ एकचोटिमा जुन सिजनल घाँसहरू छ त्यही मात्रै, अरू नमिसाइकन कि जस्तै अब कोसे अकोसे घाँसहरू खुवाउनु पर्ने हुन्छ पशुलाई पनि, अब चाहिँ मान्छेलाई जस्तै चाहिँ पौष्टिक को चाहिँ ब्यालेन्स मिलाएर खुवाउनु पर्छ, त्यो नभइकन उनीहरूले चाहिँ एउटा सिजनमा एउटै मात्रै, जस्तै टाँकी मात्रै, जस्तै अब राई खनियो मात्रै, जस्तै जै मात्रै अथवा पराल मात्रै खुवाउँदाखेरि चाहिँ अब पशुपालनमा चाहिँ राम्रो चाहिँ आम्दानी भएन, लागत चाहिँ अब चाहिँ बढी भयो हैन, त्यसबाट चाहिँ लाभ चाहिँ कम भएकोले उहाँहरूलाई तालिमहरू दिएपछि उहाँहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ घाँस काट्ने मेसिनहरूको चाहिँ उपलब्ध गराएपछि उहाँहरूले प्रविधि अपनाएर खुवाउने गर्नुभएको छ हैन। अहिले चाहिँ अब जस्तै नस्ल सुधारमा पनि अब बोकाहरू वितरण गरेपछि उहाँहरूको चाहिँ जस्तै पशुवस्तुहरूमा पनि एउटा सुधार आएको छ। पशुपालन घाँसमा आधारित हुनुपर्ने चाहिँ अब चाहिँ भनेर अब दानामा चाहिँ यहाँ ढुवानी विभिन्न किसिमको चाहिँ समस्याहरू अलि प्रशस्त मात्रामा चाहिँ खेती योग्य जमिन नभएको हुँदाखेरि यहाँ चाहिँ अब त्यहाँ त्यसलाई चाहिने कच्चा पदार्थहरूको चाहिँ कमी हुने भएको हुँदा बाख्रा नै विशेष गरी बाख्रा हैन, बाख्रालाई नै हामीले चाहिँ विशेष जोड दिएका छौँ। अब हामीले के सोचिरहेका छौँ भने पालिकाले पनि त्यो किसिमको चाहिँ एउटा सोच बनाएको छ हैन, यो चाहिँ क्षेत्रलाई चाहिँ बाख्रा पालनको चाहिँ एउटा हबकै रूपमा विकास गर्नुपर्छ, विकास गर्ने भन्ने हाम्रो चाहिँ सोच चाहिँ छ है।
परम्परागत कृषि पेसा अँगाल्दै आएका किसान अहिले व्यावसायिक रूपमा कृषि एवं पशुपालनको क्षेत्रमा लाग्दा पालिका आत्मनिर्भरतर्फ उन्मुख भएको देख्न सकिन्छ। पालिकाले समयमै प्रदान गर्ने सेवा र सुविधाले व्यावसायिक बन्न टेवा पुगेको स्थानीय बताउँछन्।
गाउँपालिकाले मलाई यो पोखरी बनाउने क्रममा यहाँ पानी खासै नअडिने, त्यही भएर यो प्लास्टर गर्नको लागि झन्डै 1,80,000 भन्नाले 50% अनुदानमा 1,80,000 चाहिँ मैले पाएको थिएँ।
गाउँपालिकाले पनि धेरै सहयोग गर्यो, जस्तो त्यही स्प्रेहरू पनि दिनुभयो अनि औषधिहरू, त्यसपछि टनेलहरू पनि दिनुभयो अनि सिँचाइहरू पनि चाहिँ गाउँपालिकाले धेरै सहयोग गर्नुभएको छ। त्यसो जस्तो केही रोग लाग्यो भने आएर यो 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 औषधिहरू प्रयोग गर्ने भनेर चाहिँ सिकाउनुहुन्छ।
अलिअलि मात्रामा बिउ बिजनहरू, बिरुवाहरू, घाँसका बिरुवाहरू त दिएको छ, मैले ल्याएर लगाएको छु। अहिले 4 रोपनी जग्गामा घाँस खेती गरेको छु सर मैले। अनि र त्यसमाथि हामीले चाहिँ ल हामीले यसरी बाख्राको चाहिँ व्यावसायिक तरिकाले हामीले पालन गर्दैछौँ भनेपछि गाउँपालिकाका पशु विज्ञ सरहरू पनि आएर हेर्नुभयो। हेरेपछि ल तपाईँको लागि चाहिँ एउटा बोका 50% अनुदानमा चाहिँ बोका हामीले चाहिँ दिन्छौँ भनेर चाहिँ जानुभएको थियो। बोका ल्याएको छु सर, खोरभित्र छ, अहिले हेर्न सक्नु।
बाख्राको बेडको लागि त गाउँपालिकाले 50% अनुदानमा हामीलाई उपलब्ध गराएको छ। त्यसपछि बेर्ना घाँसका बिरुवाहरूको बारेमा पनि उहाँहरूले चाहिँ जे होस् दिनुभएको छ भन्नु पऱ्यो, त्यसमा सम्म सहयोग गर्नुभएको छ, ल्याएर लगाइए पनि छ।
प्राविधिक सहयोग चाहिँ हाम्रो मिनकुमारजी हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ, उहाँले चाहिँ धेरै नै सपोर्ट गर्नुभएको छ, मलाई एउटा हौसला उत्साह दिनुभएको छ। अब प्राविधिक सहयोग चाहिँ अब फोनबाट आएर आफूले उहाँले गर्ने सेवा चाहिँ गर्नुभएको छ। र आर्थिक रूपमा चाहिँ मैले अहिलेसम्म एक रुपियाँ कुनै किसिम पनि किसिमको चाहिँ सहयोग चाहिँ लिएको छैन। तर प्राविधिक सहयोग भनेको त त्यो सधैँ हुने हो नि त, त्यसले गर्दाखेरिमा आर्थिकभन्दा प्राविधिक सहयोगको अपेक्षा चाहिँ मैले गर्छु।
कर्मचारीको सहयोग र स्थानीयको भावनालाई कदर गर्दै विकास निर्माणमा दत्तचित्त पालिका प्रमुख पाउनुले बौदीकाली छोटो समयमै धेरै विकास निर्माणका कार्य गर्न सफल रूपमा सम्पन्न गर्ने पालिका बन्न सफल भएको छ।
छोटो समय, पर्याप्त बजेटको अभावमा पनि स्थानीयको भावना अनुरूप कार्य सम्पादन र सञ्चालन गर्न सकेकोमा पालिका अध्यक्ष खुसी देखिन्छन्। त्यसैले त उनी भनिरहेका छन्, देश समृद्ध बनाउने हो भने कृषि क्षेत्रको विकासमा पहल गर्नु आवश्यक छ, होइन भने आयातित भरमा समृद्धिको नारा काम छैन।
बाटो पनि त्यो हाम्रो निर्माण भइरहेछ। तपाईँको अहिले सबै ठाउँमा हाम्रो प्रत्येक वार्डमा हामी त रिङ रोडको अवधारणा थियो होइन, रिङ रोड पनि हामी गर्दैछ भने, किनभने सबसे ठुलो कुरो विकासको लागि बाटो पनि अनिवार्य छ। जस्तो हामीले यहाँ कृषि उत्पादन गऱ्यो, अब बाटो छैन भने त अब त्यो कृषि त के त बिग्रिन भने त समस्या पर्छ। त्यही भएर बाटोलाई पनि हामीले प्रथम दिइरहेछ। अब बाटो पनि बन्दैछ हाम्रो यहाँ चाहिँ अहिले प्रदेशले पनि बाटोलाई यता के अरे उ गरिरहेको छ, अलिकति बजेट पारिरहेको छ भने हामीले पनि गाउँपालिकाले पनि त्यो बाटोलाई चाहिँ प्राथमिकता दिइरहेछ। अब गाउँमा काम त त्यही हो, मैले भनेको चाहिँ एउटा हाम्रो यहाँ चाहिँ के भन्छ यो के भन्छ तपाईँको यो कृषि उत्पादन गरेपछि हाम्रो चाहिँ यहाँ एउटा चाहिँ बजारको व्यवस्था हुनुपर्छ। हामीले यहाँ चाहिँ उद्योग ग्राम मैले माग गरिरहेको छ, एउटा उद्योग ग्राम राख्यो भने हाम्रो तिनवटा जिल्ला सेन्टर पर्छ भने कमसेकम उद्योग ग्राम खोल्यो भनेपछि त कृषिलाई पनि फाइदा हुन्छ। त्यहाँ लगेर राख्यो भने अरूले फेरि बजारबाट त्यहाँ ठेकदारहरू लिन आउँछ भन्ने मेरो त्यो एउटा माग छ। त्यहाँ पक्कै पनि उद्योग ग्राम खोल्यो भने तिनवटा जिल्ला सेन्टर पर्छ कि त्यो, त्यस कारण यो भयो भने चाहिँ राम्रो हुन्छ। हाम्रो हेर्नु अदुवा बनायो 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 त्यहाँ तपाईँ अर्को इन्डियातिर लान्छ नि, अब उनीहरूको अलि राम्रो भयो भने के अरे के भन्छ घटाइदिन्छ, अलिकति अदुवा भएन भने त्यसलाई दाम बढाइदिन्छ अरे। यस कारणले हाम्रो चाहिँ राम्रो चाहिँ आफ्नो मूल्य आफूले भने जस्तो मूल्य पनि बेच्न पाएको छैन, या अर्काको उसमा दिनुपर्छ। त्यस कारणले एउटा उद्योग ग्राम चाहिन्छ भन्ने मेरो भनाइ छ।
भौगोलिक विकटताका बावजुद बौदीकाली गाउँपालिकामा जसरी पूर्वाधार विकास र कृषि एवं पशुपालनको क्षेत्रमा कामहरू भइरहेको छ, यसले पक्कै अबको केही समयमा बौदीकाली अब्बल पालिकाको रूपमा स्थापित हुनेमा दुई मत देखिँदैन। स्थानीय स्रोत र साधनको प्रयोग गरे छोटो समयमै आफ्नो ठाउँको प्रगति गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको बौदीकाली गाउँपालिकाबाट अरू स्थानीय तहले पनि केही सिक्ने कि? जय कृषि, जय किसान।